मजबुत बनाउँछ भन्ने मेरो बुझाइ छ। कङ्ग्रेसका सबै नेताले जहिले पनि बिपीको कुराहरू जहिले पनि 3 सालदेखि अहिलेसम्म कुरा गर्नुभएको छ। कङ्ग्रेसको आत्मवृत्तान्तलाई राम्रोसँग न्यायालयले पढ्ने हो भने 4 दिन, 2 दिन, 3 दिन लाग्छ राम्रोसँग बुझ्ने हो भने। अहिले टेक्नोलोजीले 5 मिनटमा आत्मवृत्तान्तको सार कुरो के हो भनेर गुगललाई सोध्यो भने परर भनिदिन्छ। त्यसकारण समयले धेरै अगाडि बढिसकेको छ, समय प्रविधिले। त्यसकारण यो प्रविधिलाई समातेर सबै साथीहरू लाग्नुपर्ने मैले देखेको छ। म नेपाली कांग्रेस काभ्रेको सभापति, हिजो खाने खोलामा कार्यक्रम गऱ्यौँ हामी, जिल्ला समितिको गुम्ती मिटिङ तथा अभिमुखी कार्य छलफल कार्यक्रम राख्यो। धेरै साथीहरू आउनुभयो। यहाँबाट 4 घन्टा लाग्छ, 5 घन्टा लाग्छ जान, आउन 5 घन्टा लाग्छ, 10 घन्टा हिँड्ने टाइम। किन हामी गयो, किन त्यहाँ गयो, त्यहाँ कार्यक्रम राख्यो, किन पार्टीको छलफल त्यहाँ राख्यो भन्ने सवालमा पार्टीको पक्षमा सङ्गठनलाई बढाउनको निमित्त हो। छलफल गर्ने, भेटघाट गर्ने, अन्तर्क्रिया गर्ने कार्यक्रमबाट नै सङ्गठन बढ्ने हो। गफले ठुल्ठुलो कुरा गरेले सङ्गठन बढ्दैन भन्ने मेरो बुझाइ छ। त्यसकारण आज पनि यहाँ कार्यक्रम भइरहेको छ। बनेपाको 2 नम्बरबाट पनि नेपाली कांग्रेसको कार्यक्रम भइरहेको छ। काभ्रेको 135 वटामा धेरै टोल टोलमा, वडा वडामा, गाउँ गाउँमा कार्यक्रम भएको होला। त्यसकारण म साथीहरूलाई के भन्न चाहन्छु भने जति साथीहरू कङ्ग्रेसको पक्षमा उभियो लाग्यो सबै सङ्गठनलाई मजबुत बनाउने हो, बनाउनुको निमित्त हो। आम जनप्रतिनिधि यो वडाका वडा अध्यक्ष विनोदजी लगायत उहाँका सदस्यज्यू साथीहरू सधैँ खट्नुहुन्छ, बिहानदेखि लागिरहनु देख्छु मैले। किनभने जनताको मन जित्न आउने कमिङ चुनावहरूमा कङ्ग्रेसको पक्षमा निर्वाचित गराउने त उहाँहरू लाग्नुभएको छ। हाम्रो निराजनजी बिहानदेखि लाग्नुभएको छ, किनभने नेपाली कङ्ग्रेसलाई नै बढाउनको निमित्त हो। हाम्रो विदुरजी लाग्नुभयो, धेरै उहाँले गुना यहाँ पार्टीको कुराहरू राख्नुभयो, विकासात्मक काम गर्नु कुराहरू उठाउनुभयो। वास्तवमा यसको सार कुरो के हो भने सबै ढङ्गले कङ्ग्रेस अबल बनाउने, सङ्गठित बनाउने, बलियो बनाउने, आम निर्वाचनमा, आवधिक निर्वाचनमा कङ्ग्रेस जिताउने, स्थानीयमा, प्रदेशमा, सङ्घमा, त्यसले मात्र जनताको काम गर्न एउटा अवसर पाउँछ। जनताको सबै खाले विकासात्मक कामहरू गर्न पाउने सक्ने एउटा वे, एउटा प्रतिनिधि, जनप्रतिनिधि हो। त्यसकारण म सम्पूर्ण साथीहरूलाई यति मात्र भन्न चाहन्छु, धेरै बोल्नु जरुरत छैन। पार्टीका आदरणीय अग्रज नेताहरू यहाँ हुनुहुन्छ, पार्टीका साथीहरू आउनुभएको छ, क्रियाशील तपाईँहरू वितरण एकछिनपछि गर्दै हुनुहुन्छ। मैले खानेखोलाको प्रसङ्ग जोडेँ, भनेको दुईको कुरा जोडेँ, यहाँ कार्यक्रम भइरहेको छ। हामी सबै कङ्ग्रेस भनेर लागेका छौँ। बिहान 4 बजीदेखि हिँडेको छ, बेलुका 11 बजीसम्म हिँडिरहेको छ। बिहान 5 बजी सुत्नु भएको छैन, फोन आएर साथीहरूको सबैको रेस्पोन्स गर्नु पऱ्यो, सबैको गुनासो सुन्नु पऱ्यो। किनभने यो सबै दुःख गरेको कङ्ग्रेसको पार्टीलाई बलियो बनाउनुको निमित्त हो। दिनको दुईटा, दिनको तिनवटा, दिनको चारवटा, दिनको एउटा कार्यक्रममा हामी गइरहेको हुन्छ। म मात्र होइन, सबै साथीहरू लागिरहेको हुन्छ। किनभने कङ्ग्रेस बढाउनको निमित्तै हो, कङ्ग्रेस बलियो बनाउनको निमित्तै हो। अघि विनोदजीको म प्रसङ्ग जोड्न चाहन्छु। विनोदजीले भन्नुभयो मुख होइन रुख हेर्नु पर्यो। एकदम राम्रो कुरो गर्नुभयो। 24 घन्टा हामी नेपाली कङ्ग्रेसको लागि हिँड्छौँ, 24 घन्टा पार्टीको लागि हिँड्छ। हामी जब चुनाव आउने दिन हुन्छ, रुख नहेरिकन मुख हेऱ्यो भने त्यसको अर्थै हुँदैन। 24 घन्टामा 18 घन्टा उफ्रे पनि के फरक, के त्यसले हुनेवाला के पनि होइन। सधैँ रुख चिन्ह हेर्नु पर्यो। राम श्याम काले गोरो जोसुकै होस्, जुन वर्णको होस्, जुन जातको होस्, जुन भेगको होस्, तब मात्र मुख नहेरिकन रुख हेऱ्यो भने कङ्ग्रेस बलियो हुन्छ। मेरो बुझाइ त्यो हो। त्यसकारण म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, 365 दिन कङ्ग्रेस, एक दिन कङ्ग्रेस भएन भने हाम्रो रमेशजीले भने जस्तै पार्टी बलियो हुँदैन। पार्टी बलियो बनाउनु निमित्त सधैँ तेरो मेरो कुराहरू छोडिदिउँ। पार्टीमा विवाद वाद विवादहरू हुन्छ, तेरो मेरो पनि हुन्छ। अन्ततः पार्टीले निर्णय गरेपछि जोसुकै होस्, मेरो जारी दुश्मन किन नहोस्, मेरो जारी दुश्मन भए पनि त्यसलाई त्यसको अनुहार बिर्सिएर रुख चिन्हले भोट हाल्ने परिपाटी भयो भने कङ्ग्रेस काभ्रेमा कहिले हार्दैन। म आदरणीय दिदीबहिनीहरू, मेरो मञ्चमा रहनुहुने आदरणीय अगाडि हुने दाजुभाइ दिदीबहिनी के भन्न चाहन्छु भने, तपाईँहरू आत्तिनु पर्ने, डराउनु पर्ने, एमालेको यहाँ अध्यक्ष मेयर छ, एमालेको यहाँ सांसद जितेको छ, माओवादीले जितेको छ भने तपाईँ आत्तिनु पर्ने कुरै छैन। कङ्ग्रेस काभ्रे बलियो छ, सङ्गठनमा बलियो छ, विचारमा यो समय सापेक्ष विचार छ। त्यसकारण हरेक ढङ्गको हरेक कुराहरूको मुकाबला गर्ने तागत काभ्रे कङ्ग्रेससँग छ, राजनीतिक नेताहरूसँग छ, काभ्रेको नेताहरूसँग छ। त्यसकारण तपाईँहरू आत्तिनु पर्दैन। विकास निर्माणको कुरा गर्ने हो भने काभ्रे कङ्ग्रेसले सबै खाले कामहरू सबै ठाउँमा गएर टेबल टक गरेर आम जनताको समस्या पुरा गर्ने तागत हामीसँग छ, नेपाली कांग्रेस काभ्रेसँग छ। त्यसकारण म यो मञ्चबाट भन्न चाहन्छु, धेरै कामहरू गर्नु छ। तपाईँहरूको अमूल्य मतले यो क्षेत्र प्रदेशको मलाई उम्मेदवार बनाउनु भयो, तपाईँले जिताउनु भयो। म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँको कामहरू, सानो ठुलो कामहरू, यहाँको विदुरजी लगायत हाम्रो निराजनजी, विनोदजी, सबै साथीहरू, पार्टीका रमेशजी, सबै साथीहरूको छलफल गरेर तपाईँहरू ल्याउनुहोस्। ठुलो सानो कामहरू गर्ने सक्ने हामीसँग हैसियत रहेको म उद्घोष पनि गर्न चाहन्छु। हाम्रा विदुरजीले यो धुलिखेल भट्टीडाँडादेखि काभ्रे भन्ज्याङको जुन बाटोको कुरा उठाउनु भएको छ, यो वास्तवमा यो ठुलो कुरो होइन। आउने 82-83 को बजेटमा यसलाई समावेश गर्ने म प्रतिबद्धता पनि जारी गर्न चाहन्छु। सबै साथीहरू मिलेर आउनु, छलफल गर्नुहोस्, बजेट कति राख्नुपर्ने हो त्यसको पहल हामी सबै मिलेर गरौँ, त्यो सफल हुन्छ भन्ने म उद्घोष पनि गर्न चाहन्छु।